नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा तपाईलाई स्वागत छ। म जगन्नाथ दुलाल। दर्शकवृन्द, यति बेला नेपालको राजनीतिमा मूलधारका दलहरू सत्ताको रस्साकसीमा अल्झिरहँदा वैकल्पिक राजनीति गर्छौँ भन्ने दल विवेकशील साझा पार्टीभित्र वैचारिक मतभेद चुलिएको छ। अध्यक्ष रवीन्द्र मिश्रले एउटा प्रस्ताव ल्याएसँगै पार्टीभित्रैबाट त्यसको काउन्टरमा अर्को प्रस्ताव आएको छ, जससँगै विवेकशील साझा पार्टी विभाजन उन्मुख रहेको चर्चा पनि सुरु भएको छ। आखिर विवेकशील साझा पार्टीभित्र अहिले जारी मतभेदको अन्तर्यमा के छ? के साँच्चै विवेकशील साझा पार्टी विभाजनको सङ्घारमै पुगेको हो? आजको छ प्रश्न वैकल्पिक राजनीति र विवेकशील साझा पार्टीभित्रको विवादका विषयमा केन्द्रित रहनेछ। यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ सोही पार्टीका नेता केशव दाहाल। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। केशवजी, यहाँलाई कार्यक्रममा स्वागत छ। कार्यक्रमको सुरुवातमा यहाँको पार्टी अध्यक्षले एउटा प्रस्ताव ल्याउनु भयो र त्यो प्रस्ताव ल्याइसके पछाडि यहाँहरूले पनि काउन्टर प्रस्ताव ल्याउनु भएको छ। साझा विवेकशील पार्टीभित्र अहिले यो प्रस्तावको जुहारी चलिराखेको छ, यसको खास कारण चाहिँ के हो? यहाँहरूको आपत्ति केमा हो अध्यक्षको प्रस्तावमा?
खास चाहिँ हाम्रो पार्टीको अध्यक्षले अब हाम्रो पार्टी कसरी अगाडि जानुपर्छ भन्ने विषयमा एउटा प्रस्ताव ल्याउनुभयो व्यक्तिगत तहमा। त्यो प्रस्तावको नाम राख्नुभयो मार्ग परिवर्तन भनेर। र सरसर्ती त्यो प्रस्ताव हेर्दाखेरि उहाँले नेपालको अहिलेको समस्याहरू के हुन् भन्ने विषयमा अलि लामै व्याख्या गर्नुभयो र समाधानको लागि सङ्कट छ देशमा र त्यसको समाधानको लागि चाहिँ मूलत दुईटा विषयमा हामी मार्ग परिवर्तन गर्नुपर्छ र पछाडि फर्किनुपर्छ भन्ने उहाँको प्रस्ताव थियो। एउटा चाहिँ सङ्घीयतालाई खारेज गर्नुपर्छ र दोस्रो चाहिँ यो धर्मनिरपेक्षताको विषयमा जनमत सङ्ग्रहमा जानुपर्छ, त्यसपछि मात्रै नेपाल चाहिँ ठिक दिशामा जान्छ भन्ने उहाँको प्रस्ताव थियो। हामीले हेऱ्यौँ प्रस्ताव, त्यसपछि हामीलाई के लाग्यो भने वैकल्पिक राजनीति, उन्नत राजनीति, पछिल्लो पुस्ताको राजनीति भनेर जुन अभियान हामीले सुरु गऱ्यौँ त्यो खास गरी राजनीतिक अभियान थियो सुरुमा र बिस्तारै त्यो चाहिँ पार्टी निर्माणतिर गयो र हामीले एउटा पार्टी बनायौँ। त्यतिखेर हामीले गरेको विश्लेषण र एउटा नयाँ उन्नत पार्टी किन आवश्यक छ भनेर हामीले निकालेको निष्कर्ष भन्दा हाम्रो पार्टी अध्यक्षले राखेको प्रस्ताव चाहिँ नितान्त फरक थियो। हामीले भनेको के थियौँ भने मूलत नेपालमा 62-63 को आन्दोलन र 72 सालको संविधानले लामो राजनीतिक परिवर्तनको कोर्सलाई, खास गरी लोकतन्त्र प्राप्तिको लामो लडाइँलाई, त्यो मूल 70 वर्षको लडाइँ पनि भन्न सक्छौँ हामी, पुरा गरेको छ र नेपाल चाहिँ नयाँ युगमा प्रवेश गर्यो। र हाम्रो भनाइ के थियो भने राजनीतिक परिवर्तनको युग सकियो र अब डेलिभरीको युग, खास गरी जनतालाई न्याय, स्वतन्त्रता र समृद्धि दिने युगतिर हामी प्रवेश गर्यौँ। र त्यो गर्नको लागि चाहिँ जब युग फेरियो भने युगको नेतृत्व गर्नको लागि नयाँ राजनीति आवश्यक हुन्छ र त्यो राजनीतिलाई साँच्चै ठिक हिसाबले अगाडि लानको लागि संरचनाहरू आवश्यक हुन्छ, पार्टी आवश्यक हुन्छ र त्यसपछि नेतृत्व आवश्यक हुन्छ नयाँ पुस्ताको। त्यसको लागि हामीले विवेकशील साझा पार्टी आवश्यक छ भनेर हामीले पार्टी स्थापित गऱ्यौँ। तर उहाँको प्रस्तावले चाहिँ खास गरी हामी जहाँनिर आइपुग्यौँ त्यसमाथि केही संशय गर्नुभयो उहाँले, होइन? अहिलेका समस्याहरूको कारण चाहिँ सङ्घीयता र धर्मनिरपेक्षता हो भन्ने उहाँले निष्कर्ष दिनुभयो, जुन चाहिँ हामीले त्योभन्दा फरक समस्याहरू हुन् भनेर भनेका थियौँ। र त्यो निष्कर्षलाई हामीले यदि स्वीकार गर्ने हो भने वैकल्पिक राजनीतिको हाम्रो प्रारम्भिक प्रस्ताव र निष्कर्षमाथि नै दुविधा संशयहरू निस्किने भएको कारणले गर्दा हामीले अर्को प्रस्ताव ल्याउनु पर्ने आवश्यकता भयो। त्यसैले यो काउन्टर होइन, यसलाई काउन्टर भन्ने हिसाबले नबुझौँ। उहाँको एउटा मत आयो जुन मतले वैकल्पिक राजनीतिको एउटा अग्रगामी विचारलाई प्रतिनिधित्व गर्दैनथ्यो, वैकल्पिक राजनीतिको औचित्यलाई स्थापित गर्दैनथ्यो र त्यसले चाहिँ इतिहासमा हामी जसरी लड्यौँ र जहाँ आइपुग्यौँ त्यो समग्र कोर्सलाई नै अलिकति अवज्ञा गर्ने भएको कारणले गर्दाखेरि हामीले इतिहासलाई पनि सम्मान गरौँ, तर हाम्रो राजनीति चाहिँ इतिहासलाई सम्मान गर्दै अगाडि जाने राजनीति भएको कारणले गर्दा त्यो चिजलाई स्थापित गरौँ भन्ने हिसाबले हामीले यो कुरा ल्याएको हो, जुन चाहिँ हाम्रो पार्टी स्थापनाकै एउटा महत्त्वपूर्ण आधार हो।
अहिले आएर हेर्दाखेरि यहाँको जुन विश्लेषण छ अहिले उहाँले मार्ग परिवर्तन भनेर जे मुद्दाहरू ल्याउनु भयो र यहाँहरूको पार्टी निर्माण हुँदाखेरि अब राजनीतिक परिवर्तनको युग सकियो, अब डेलिभरीको युगमा प्रवेश गर्नुपर्छ भन्ने यहाँहरूको पार्टी स्थापनाको जुन मूल ध्येय थियो त्योबाट उहाँ डिरेल हुन खोज्नुभयो र जे कुरालाई राजनीतिक परिवर्तनको रूपमा तपाईँको पार्टीले पनि स्वीकारेको जुन संघीयता, गणतन्त्र, धर्मनिरपेक्षताको मुद्दा थियो त्यो मुद्दाबाट उहाँ ब्याक हुन खोज्नुभयो। यसलाई कतिपयले के पनि भनिरहेका छन् भने तपाईँहरूको पार्टी अध्यक्ष रवीन्द्र मिश्र जुन आफ्नो उहाँको पुरानो उहाँभित्र लुकेर बसेको त्यो एउटा मत थियो, उहाँको चाहिँ यो परिवर्तनका मुद्दाप्रतिको वितृष्णा थियो, त्यो कुरालाई उहाँले अहिले अभिव्यक्त गर्नुभयो भनेर पनि कतिपयले भनिरहेका छन्। तपाईँहरू सँगै त्यही पार्टीभित्र रहेर काम गर्दाखेरि त्यस्तो अनुभूति गर्नुभएको छ अथवा तपाईँहरूको अनुभूति भिन्न छ?
उहाँको मनमा त अब के कुरा भयो, के छ, कसरी मान्छेको मनमा कुराहरू खेल्छन्, मान्छेले एक्लै बस्दा कसरी चिन्तन गर्छ, कस्तो सपना देख्छ, होइन, त्यो कुरा अब थाहा हुँदैन, हामी मात्रै अनुमान गर्न सक्छौँ। तर पार्टी निर्माण गरिरहँदाखेरि हामीले केही चिजहरू बनायौँ, जस्तो कस्तो पार्टी बनाउने भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। त्यसपछि केही हामीले सामग्रीहरू लेख्यौँ, होइन, हाम्रो पार्टीमा मान्छेलाई हेर्नको लागि, बुझ्नको लागि एउटा सजिलो दस्तावेज बनायौँ। एक पेजमा पार्टी के हो, यो पार्टीको निर्माणको आधार के हो र यो पार्टी कता जान चाहन्छ भन्ने। त्यसपछि हामीले विधान बनायौँ, निर्वाचन आयोगमा त्यो विधान दर्ता गऱ्यौँ। त्यसपछि हामीले बिचमा निर्वाचन लड्यौँ। त्यो निर्वाचन लडिरहँदाखेरि निर्वाचन को घोषणापत्र जस्तो एउटा डकुमेन्ट पनि बनायौँ हामीले। र भर्खरै अब खास गरी हाम्रो पार्टी बनाइरहँदाखेरि दुईवटा पार्टीको एकीकरण पनि हामीले सम्पन्न गऱ्यौँ, खास गरी साझा पार्टी र विवेकशील पार्टी, र हामीले विवेकशील साझा पार्टी बनायौँ। त्यो दुईवटा पार्टीको एकीकरणको सन्दर्भमा हामीले गरेको संवाद र एकताको घोषणा, त्यो पनि अर्को एउटा दस्तावेज बनायौँ। अब मान्छेको मनमा के छ भन्ने कुरा थाहा भएन, तर यो समग्र दस्तावेजलाई हामीले विश्लेषण गऱ्यौँ भने हामी के पाउँछौँ भने यो पार्टी चाहिँ लोकतन्त्रलाई अझ बलियो बनाउन चाहन्छ यो पार्टीले, होइन। अहिले प्राप्त गरेको जनआन्दोलनले हामीलाई दिएको लोकतन्त्र चाहिँ एउटा प्रतिनिधिमूलक लोकतन्त्र हो अथवा संसदीय लोकतन्त्र हो। यो लोकतन्त्रले कतिपय सन्दर्भमा पछिल्लो पुस्ताको सपनालाई सम्बोधन गर्न सक्दैन, लोकतन्त्रको सपनालाई। त्यसैले गर्दा लोकतन्त्रलाई समृद्ध गर्ने, यसलाई अझ तपाईँको सहभागितामूलक बनाउने, अझ गहिरो बनाउने, अझ त्यसको लागि मानव उदाहरणको लागि राइट टु रिकल गर्ने, राइट टु रिजेक्ट गर्ने, डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ हेडतिर जाने एउटा हाम्रो कार्यभार, लोकतन्त्रलाई अझ समृद्ध बनाउने। दोस्रो हामीले के भन्यौँ भने समग्र आन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र दियो हामीलाई र त्यसले राज्यको केही संरचनागत परिवर्तन गर्यो, संरचनाहरू फेरिए, जस्तो राजाको ठाउँमा हामीले राष्ट्रपति बनायौँ, होइन, उदाहरणको लागि प्रदेशहरू बनायौँ, एकात्मक व्यवस्था हाम्रो प्रदेश सहितको सङ्घीय व्यवस्थामा ढाल्यौँ हामीले। त्यसरी स्ट्रक्चरमा परिवर्तन गऱ्यौँ। तर हामीले चाहेको दोस्रो हाम्रो कार्यभार के थियो भने हामी त क्यारेक्टरमा चेन्ज गर्न चाहन्छौँ। राज्यको स्ट्रक्चरको परिवर्तनले मात्रै हामीलाई पुगेन, हामी क्यारेक्टर चेन्ज गर्न चाहन्छौँ र यसलाई अझ जनमुखी बनाउन चाहन्छौँ, अझ लोक कल्याणकारी बनाउन चाहन्छौँ र केही यस्ता आधारभूत जनताका सरोकारका चिजहरूलाई राज्यको दायित्वभित्र राख्न चाहन्छौँ, जस्तो शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, घाँस बाँस कपास, यसलाई राज्यको दायित्वभित्र राख्न चाहन्छौँ दोस्रो। र तेस्रो, त्यसपछि डेलिभरी, जुन सुशासन हाम्रो देशमा ज्यादै महत्त्वपूर्ण इस्यु बन्यो, भ्रष्टाचार तीव्र छ, होइन, यो सबै चिजलाई बदलेर एउटा सुसंस्कृत राजनीति सहितको डेलिभरीको सत्ता, डेलिभरीको सरकार, डेलिभरीको राज्य, जसले जनताको आधारभूत मुद्दाहरूमा उत्तरदायित्वपूर्ण ढङ्गले चाहिँ काम गरोस्, हामीले बनाउन चाहेको त्यो र त्यो लेखिएकै छ। अब त्यो लेखिरहेको त्यो समग्र चिजलाई हामीले स्थापित गरेर लानुपर्नेमा, होइन, हाम्रो अध्यक्षज्यूले के भन्नुभयो भने अब मार्ग परिवर्तन गरौँ र कता जाउँ भन्दाखेरि होइन, अब यो सङ्घीयतालाई खारेज गरौँ, धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गरौँ भनेपछि त हामीले जे प्रयोजनको लागि जे जस्ता निष्कर्ष सहित पार्टी बनायौँ त्यसमाथि प्रश्न आयो। त्यसलाई खारेज गर्ने भने हामी कता जाने? हामीलाई आशंका भयो। मानौ
तपाईँहरूलाई आशंका जस्तो यहाँले भन्नुभयो, यहाँहरूको पार्टीको विधान छ, त्यसै गरी हिजो निर्वाचन लड्दाखेरि बनाएको घोषणापत्र छ, दुईवटा पार्टी मिल्दाखेरि चाहिँ घोषणा जारी गरिएको दस्तावेजहरू छ। त्यो दस्तावेज बनाउने कुरामा त अध्यक्ष रवीन्द्र मिश्र पनि सँगै हुनुहुन्थ्यो। त्यति बेला उहाँले आफैले लेखेका ती कुराहरूप्रति आज आएर यो विचलन आउनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
होइन, उहाँ
उहाँमा त विचलन देखियो नि, जस्तो संहिताको मामिलामा उहाँ चित्रबहादुर केसीको लाइनमा जान खोजिरहनु भएको छ, गणतन्त्रको सन्दर्भमा कमल थापाको पथमा हिँड्न खोजिरहनु भएको छ र यो जुन वैकल्पिक राजनीति भनेर तपाईँहरू आउनुभएको थियो, यो त कमल थापा चित्रबहादुर केसीको मार्ग त पक्कै थिएन होला।
एकदमै राम्रो तपाईँले कुरा गर्नुभयो। तपाईँले उहाँसँगै हुनुहुन्थ्यो होइन, उहाँको नेतृत्वमा भएको यो सबै कुरा।
के कारणले उहाँ त्योबाट अलि विचलित हुन खोजिरहनु भएको छ?
मैले जस्तो पार्टी बनाउने भनेर हामीले यसको प्रारम्भिक आधारहरू तयार गऱ्यौँ, एउटा अग्रगामी लोकतान्त्रिक पार्टी भनेर मैले जुन त्यसको चाहिँ अरू अनेक सन्दर्भ कुराहरू भने, कस्तो चरित्रको पार्टी होइन, त्यो समग्र जुन दस्तावेजहरू हामीले प्रारम्भिक दिनहरूमा बनायौँ त्यो उहाँसँगै होइन, उहाँको नेतृत्वमा भएको त यो काम हो र उहाँको नेतृत्वमा हामीले उन्नत लोकतान्त्रिक पार्टी बनाउने भनेर भन्यौँ। तर अब भन्दा त त्यही भन्यौँ, मनमा अब के कुरा खेल्यो थाहा छैन। तर हाम्रो प्रश्न के हो भने मार्ग परिवर्तन गर्नुपर्ने आवश्यकता छैन।
हामी कुराकानीलाई पुनः जोड्नेछौँ। यो समय हो लाइफ वाइ हात धुने ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। हामी कुराकानी गर्दैथ्यौँ यहाँहरूको पार्टी अध्यक्षको एजेन्डाबाट विचलनको सन्दर्भमा कुराकानी गर्दैथ्यौँ। उहाँलाई त्यो तहमा जानका लागि के कुराले प्रेरित गर्यो र अहिले देशको राजनीतिक अवस्थामा एउटा सरकार बहिर्गमन भएर नयाँ सरकार आएको स्थिति छ र उहाँले यो बेला नै आफ्नो प्रस्ताव ल्याउनका लागि समय किन रोज्नुभयो भन्ने लाग्छ यहाँलाई?
उहाँलाई प्रेरित गर्ने दुई तिनवटा चिजहरू होला जस्तो लाग्छ मलाई। एउटा चाहिँ देश एकदमै बर्बाद भयो भन्ने अहिले हाम्रो न्यारेटिभ छ नि हाम्रो समाजमा, हाम्रो राजनीतिमा। एउटा प्रेरणा उहाँलाई थियो, देश बर्बाद भयो। उहाँले पनि भन्नुहुन्छ होइन, यतै भ्रष्टाचार छ, राम्रो डेलिभरी भएन, गरिबी अन्त्य भएन, यहाँ भयो त्यहाँ भयो, सारा भयो, विदेशीहरूले हेपिरहेछन्, भू राजनीतिक जटिलताहरू त्यत्तिकै आयो। मलाई लाग्छ यो समग्र विश्लेषणले उहाँलाई कहाँ लग्यो भने यो सबै हुनुको पछाडि चाहिँ सङ्घीयता हो, धर्मनिरपेक्षता हो भन्ने निष्कर्षतिर उहाँ पुग्नुभयो र त्यसको प्रेरणा हो जस्तो लाग्छ।
अथवा
तर त्यो चाहिँ तपाईँको उहाँको विश्लेषण सही हो, वास्तवमा देशले भने जस्तो गरी परिणाम दिन सकेन होइन, तर त्यसको दबाई चाहिँ, त्यसको उपचार चाहिँ सङ्घीयताको खारेजी र धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह होइन। जस्तो उदाहरणको लागि म तपाईँलाई अलिकति थप्न चाहन्छु। मानव कर्णालीमा गरिबी छ, भोकमरी छ, अस्पतालमा राम्रोसँग दबाई पाइँदैन, राम्रोसँग हामी चाहिँ उपचार गर्न सकिरहेका छैनौँ जनताको। कोभिडकै कालमा पनि त्यो अवस्था देखियो, सरकार स्थिर छैन होइन, तपाईँको चाहिँ मन्त्रीमण्डल तपाईँको स्थिर छैन, संसदले ठिक हिसाबले काम गरिरहेको छैन, प्रदेशहरू पनि त्यस्तै देखिएको छ। यो सत्य हो। हामीले भने जस्तो गरी जुन तहमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रले परिणाम दिनुपर्ने थियो त्यो परिणाम हामीले प्राप्त गर्न सकेनौँ, यो सत्य हो। तर यसको दबाई के त? यसको दबाई चाहिँ तपाईँको सङ्घीयताको खारेजी र धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह हो र यसको दबाई त आन्दोलनका उपलब्धिहरू ठिक छन्, तर त्यो उपलब्धिलाई संस्थागत गर्ने र त्यहाँबाट बढीभन्दा बढी जनतालाई परिणाम दिनको लागि व्यवस्थापनमा समस्या देखियो। व्यवस्थापन भनेको के हो भन्दा यो विचारको व्यवस्थापन हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन विचार छ त्यो विचारको व्यवस्थापन, यसको राजनीतिक व्यवस्थापन, यसको प्रशासनिक व्यवस्थापन, समस्या व्यवस्थापनमा छ। हामीले व्यवस्थामाथि प्रश्न उठायौँ भने यो त नितान्त फरक कुरा हो। आज हामीले व्यवस्थामाथि प्रश्न उठाउने होइन। यदि तपाईँ गणतन्त्रमाथि प्रश्न उठाउनुहुन्छ भने के गणतन्त्रभन्दा राजतन्त्र राम्रो व्यवस्था हो? यदि तपाईँ सङ्घीयतामाथि प्रश्न उठाउनुहुन्छ भने सङ्घीयतामा भन्दा एकात्मक राज्य व्यवस्था राम्रो व्यवस्था हो? यदि तपाईँ धर्मनिरपेक्षतामा प्रश्न उठाउनुहुन्छ भने हाम्रो जस्तो बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक मुलुकमा एकल धर्म राज्यको हामीले परिकल्पना गऱ्यौँ भने त्यो उन्नत हुन्छ, लोकतान्त्रिक हुन्छ, त्यो न्यायपूर्ण हुन्छ? त्यसैले गर्दा समस्या छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले डेलिभरी दिनुपर्थ्यो, दिन सकेन। तर त्यसको निष्कर्ष चाहिँ यो व्यवस्थाको खारेजी होइन, त्यसको निष्कर्ष चाहिँ यो उन्नत छ, यसलाई अब परिणाममुखी बनाउनको लागि यसको व्यवस्थापनमा, व्यवस्थामा होइन, यसको व्यवस्थापनमा। व्यवस्थापन भनेको के हो? यसको राजनीतिमा, यसको नेतृत्वमा, यसको प्रशासनिक संरचनामा त्यहाँ फेरबदल आउनुपर्छ, त्यहाँनिर हामीले काम गर्नु पर्थ्यो।
जस्तो यहाँले यो प्रश्न उठ्यो भन्ने कुरा गर्दाखेरि प्रश्न त उठाइसक्नुभयो, तपाईँहरूकै पार्टीको अध्यक्षले उठाउनुभयो, उहाँले भन्नुभयो अब संघीयता खारेज गर्नुपर्छ, धर्मनिरपेक्षतामा जनमत सङ्ग्रहमा जानुपर्छ र उहाँले गणतन्त्रको बारेमा प्रश्न नबोले पनि पेट बोलीमा यो व्यवस्था हुँदा राजतन्त्रकालीन व्यवस्था ठिक थियो भन्ने धेरै त्यहाँ झल्कोहरू दिनुभएको छ उहाँको प्रस्तावमा। यसरी हेर्दाखेरि तपाईँहरूले आफ्नो दस्तावेजलाई वैकल्पिक राजनीतिको मूल बाटो भन्नुभएको छ र उहाँले मार्ग परिवर्तनको कुरा गर्नुभएको छ। भनेपछि कि अब वैकल्पिक राजनीतिको धारमा पनि यो मूल बाटो र सहायक बाटोहरू छुट्टिने अवस्थामा पुगेको हो?
त्यस्तो अहिले निष्कर्ष निकालौँ। मलाई के लाग्छ भने प्रश्न उठ्यो भन्नुको अर्थ खारेज गरौँ भन्ने बुझिँदैन, होइन? जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले परिणाम दिन सकेन है, नेताहरू, सरकार, मन्त्रीज्यू, होइन, अथवा कसैलाई पनि हामीले के भन्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जनताको जुन सपनाहरूको प्रतिनिधित्व गर्दै लामो आन्दोलनबाट हामीले यो चिज प्राप्त गऱ्यौँ, यसले परिणाम दिन सकेन, सही कुरा हो। प्रश्न उठ्यो, प्रश्न उठाउनु भनेको ए दिन सकेन ल त्यसो भए यसलाई खारेज गरौँ, त्यो होइन। प्रश्न उठ्यो भने अब हामीले के गर्नु पर्यो भने किन दिन सकेन त, होइन, किन दिन सकेन, यसको हामीले पार्टी निर्माण गर्दा नै विश्लेषण गरेका छौँ र हामीले के भनेका छौँ भने परिणाम दिन सक्दैन, किनभने अहिलेको राजनीतिक संरचना, राजनीतिक पार्टी, राजनीतिक विचार, राजनीतिक मुद्दाहरू जुन तहबाट उठ्दै आए र जसले नेतृत्व गर्यो त्यो आन्दोलनको लागि मात्रै उपयुक्त थियो। त्यो परिणाम दिनको लागि, त्यो डेलिभरी गर्नको लागि, त्यो नयाँ राजनीति गर्नको लागि त्यो उपयुक्त थिएन। त्यसैले समस्या कहाँ हो, प्रश्न के हो भने यो परिणाम दिन नसक्नुको पछाडि हाम्रो राजनीतिक दल, हाम्रो राजनीतिक नेतृत्व, हाम्रो राजनीतिक दलको परम्परागत संस्कृति, यसको परम्परागत क्यापासिटी, यसले परम्परागत रूपमा देख्ने सपना, समस्या त्यहाँनिर छ। त्यसलाई हल गर्नको लागि हामीले चुनौती दिन खोजेको के थियो भने त्यसैले तिम्रो पुस्ताको युग सकियो, अब नयाँ पुस्ताले राजनीति अगाडि बढाउँछ र के गर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई परिणाममुखी बनाउँछ। के गर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जनताको जीवनसँग जोड्छ। के गर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन सपना हामीले देख्यौँ र त्यो सपना पुरा गर्नको लागि जसरी लामो समयसम्म आन्दोलन भयो, अब त्यसलाई हामी डेलिभरीको माध्यमबाट जनतालाई एउटा सुखी र समृद्ध मुलुक दिन्छौँ, त्यो भनेर गरे हो नि त। त्यसैले गर्दाखेरि हामी होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठ्यो त्यसैले यसलाई खारेज गरौँ भन्यो भने त प्रश्न त हामीमाथि पनि उठेको छ, प्रश्न त अनेक प्रश्नहरू उठ्छन्। प्रश्न उठ्नु भनेको खारेज गर्नु होइन, प्रश्न उठ्नु भनेको त्यसलाई अझ समृद्ध गर्नको लागि नयाँ सिराबाट उत्तर खोज्नु हो नि त।
अध्यक्षज्यूले जसरी यो मार्ग परिवर्तनको कुरा गर्नुभएको छ, यसलाई कतिपयले यसरी पनि बुझिरहेका छन् कि यो देशमा अहिले पनि 62-63को जनआन्दोलनबाट जसलाई परिवर्तनको मुद्दा भनेर भनिएको छ त्यो विदेशीहरूले थोपर दिएका एजेन्डाहरू हुन्, विदेशीहरूले ल्याइदिएका हुन्, त्यो निःशुल्क ल्याइदिएको विषय हो। त्यस कारणले त्यसलाई फ्याँक्नुपर्छ र पुरानै कुरामा फर्किनुपर्छ भन्ने एउटा मत छ। त्यो जनमतलाई आफूले तान्न सक्दाखेरि चाहिँ सत्तामा जाने बाटो सहज हुनसक्छ। त्यस कारणले जुन तपाईँले भन्नुभयो अब तपाईँहरूको पार्टीको वैकल्पिक राजनीति चाहनेहरू त विशेष गरी युवाहरू देखिएका थिए, त्यो शक्तिको बलमा त यहाँले पनि चुनाव लड्नुभयो, त्यस्तो खालको आशा लाग्दो परिणाम आएन। त्यस कारणले सायद अध्यक्षलाई कहीँ न कहीँ सत्तामा एकपटक जाउँ, आफूले भनेको जस्तो परिवर्तन गरौँ भन्नका लागि उहाँले मार्ग परिवर्तन आफ्नो दस्तावेजमा नाम पनि दिनुभएको छ। र यो देशमा अहिले पनि धर्मनिरपेक्षता मन नपराउने, गणतन्त्र मन नपराउने, संघीयता मन नपराउने जुन तब्का छ त्यो तब्कालाई आकर्षित गर्न खोज्नु भएको हो भनेर पनि कतिपयले भन्छन् नि।
यसमा म तपाईँले सोधेको प्रश्नमा दुईटा जवाफ दिन चाहन्छु। एउटा चाहिँ धेरै मान्छेहरूले अब कुरा गर्दाखेरि यो प्रश्न गर्नुहुन्छ, त्यो प्रश्न चाहिँ खास गरी नबुझेर होइन, अझ त्यो चिजलाई स्पष्ट गर्नको लागि प्रश्न गरेको जस्तो लाग्छ मलाई। तपाईँले पनि यो परिवर्तनलाई विदेशीको इसारामा हुन्छ भनेर भन्छन् भनेर जुन प्रश्न गर्नुभयो त्यो वास्तवमा बुझेरै प्रश्न गर्नुभएको, यसको जवाफ दिनु वास्तवमा चाहिँ मलाई उत्प्रेरित गर्नुभयो भन्ने लाग्छ मलाई, यसको जवाफ दिन उत्प्रेरित गर्नुभयो भन्ने। मेरो एकदमै विनम्रतापूर्वक यस्तो प्रश्न गर्ने मान्छेलाई जवाफ के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलन र यसले दिएको उपलब्धि विदेशीहरूको इसारामा भएको होइन। नेपालमा 70 वर्षदेखि अनेक पटक उन्नत पूर्ण लोकतन्त्रको लागि आन्दोलन भएको छ। हाम्रो पुस्ता सडकमा छ, हामीभन्दा अगाडिको पुस्ता, हाम्रो बुवाहरू आन्दोलनमा हुनुहुन्थ्यो, हामी आन्दोलनमा थियौँ र हामी पछिको हाम्रा भाइहरू पनि आन्दोलनमा थिए र 70 वर्षसम्म लाखौँ लाख मान्छेहरू आन्दोलनमा निस्केर लोकतन्त्रको आवाज, लोकतन्त्रको नारासहित बलिदान गरेका छ। अनि त्यो जनताको त्यो बलिदानलाई, जनताको त्यो सङ्घर्षपूर्ण इतिहासलाई, जनताले बगाएको रगतलाई, जनताले बगाएको पसनालाई, जनताले सडकमा उठाएको नारालाई तपाईँ अवमूल्यन गरेर होइन यो विदेशीको इसारामा थियो भन्न पाउनुहुन्छ? खुद हामी थियौँ सडकमा। अनि यदि त्यो चिजलाई तपाईँले चाहिँ अहिलेको पुस्ताको राजनीति गर्छु भन्नेहरूले स्वामित्वमा नलिने हो भने अहिलेको राजनीति कुन आधारमा तपाईँ अगाडि बढाउनुहुन्छ? हाम्रो इतिहासलाई सम्मान गर्नु भएन भने, आन्दोलनलाई सम्मान गर्नु भएन भने, शहीदको सपनालाई सम्मान गर्नु भएन भने तपाईँ कुन आधारमा नयाँ पार्टी, जनताको पार्टी बनाउनुहुन्छ? त्यसैले गर्दाखेरि त्यो विदेशीको इसारामा होइन, हामीले लडेर हाम्रो शहादतसहित, हाम्रो बलिदानसहित, हाम्रो रगत पसिनासहित हामीले प्राप्त गरेको उपलब्धि हो, पहिलो कुरा। दोस्रो कुरा, यो उपलब्धिलाई त्यसले जोगाएर अगाडि जानुपर्छ भन्यौँ हामीले, पछाडि होइन। नेपालमा तिनवटा धार छ राजनीतिको। एउटाले भन्छ होइन पछाडि जानुपर्छ, पहिले राम्रो थियो, पहिले के चञ्चलाचेरी थियो, पहिले राम्रो थियो। अर्कोले भन्छ यथास्थिति, यथास्थितिले पनि पुगेन हामीलाई। हामी के भन्दैछौँ भने त्यसरी अगाडि जानुपर्छ, पछाडि होइन। जहाँसम्म तपाईँले एउटा अर्को प्रश्न गर्नुभयो कि अब एकचोटि चुनाव त जित्ने नि, ठिक छ, चुनाव त जित्ने नै हो। राजनीति गर्ने भनेको तपाईँको चाहिँ काहीँ न काहीँ आफ्ना एजेन्डाहरूलाई जनताबिचमा स्थापित गर्ने, मत प्राप्त गर्ने, चुनाव जित्ने, सरकारमा जाने कुरा त यही नै हो। ठुलो पार्टी बनाउने कुरा त यही नै हो। तर हाम्रो लागि पार्टी ठुलो बनाउने मात्रै महत्त्वपूर्ण कुरा छैन। राजनीति भनेको त भविष्यसम्म चाहिँ यो देशको, यो राज्य प्रणालीको, राज्य व्यवस्थाको सेपअप कसरी गर्ने, यसलाई कसरी ढाल्ने, एउटा उन्नत व्यवस्थातिर कसरी ढाल्ने, उन्नत लोकतन्त्रको निर्माण कसरी हुनसक्छ, त्यो विषयमा पो हामीले चिन्तन गर्ने हो त। त्यो चिन्तनसहित पो हामी ठुलो पार्टी बनाउन चाहेको हो त। एउटा उन्नत राजनीति स्थापित गर्ने, सुसंस्कृत राजनीति स्थापित गर्ने चिन्तनसहित हामी हतारमा एकदमै दौडेर यो पो लोकप्रिय हुन्छ कि, यो पो लोकप्रिय हुन्छ कि, यता समाज चुनाव जितिन्छ कि, यो त होइन।
तपाईँले भने जस्तो विवेकशील साझा पार्टी तपाईँले भनेको बाटोमा त गइराखेको छैन। अहिले हेर्दाखेरि तपाईँहरूको पार्टीभित्र दुईवटा लाइन देखियो। अब तपाईँहरूसँग रहने विकल्प दुईवटा हुनसक्छ। एउटा अध्यक्ष मिश्रले जे प्रस्ताव ल्याउनु भएको छ त्यो प्रस्तावलाई मानेर अगाडि बढ्ने, अर्को तपाईँहरूले प्रस्ताव ल्याउनु भएको छ जुन मूल बाटो वैकल्पिक राजनीतिको भनेर, त्यसमा अध्यक्ष मिश्र लिएर आउने। अब के देख्नुहुन्छ सम्भावना? यहाँहरू उहाँको मार्गमा जाने सम्भावना बढी छ कि उहाँलाई हाम्रो बाटोमा ल्याउन सक्छौँ भन्ने त्यो आत्मविश्वास तपाईँहरूसँग छ, अथवा तपाईँहरूको अब बाटै छुटिने तहमा जान सक्छ?
अब यसलाई यसरी हेरौँ जस्तो लाग्छ मलाई। पहिलो त अब पार्टीभित्र दुईटा धार छन् भन्ने कुरा देखियो होइन। खास गरी त्यो धारको चाहिँ बिन्दु के हो, धार छुट्टिने भने 62-63को आन्दोलन र त्यसका उपलब्धिहरूलाई संस्थागत गरेर अगाडि जाने भन्ने एउटा धार, एउटा 62-63को आन्दोलनले केही समस्याहरू सिर्जना गरेको छ, त्यसैले पछाडि फर्किनुपर्छ भन्ने अगाडि अर्को धार। मलाई लाग्छ इतिहास पछाडि फर्किँदैन, दिन अगाडि बढ्छ, समय अगाडि बढ्छ, समाज अगाडि बढ्छ। हामी नयाँ पुस्ताको कुरा गर्छौँ भने सपनाहरू, नयाँ नयाँ सपनाहरू आउँछन् र त्यो समयलाई, त्यो सपनालाई, त्यसलाई समात्ने गतिशील राजनीति हो वैकल्पिक राजनीति भनेको। र त्यो गतिशीलता हामीले गुमायौँ भने यो उन्नत राजनीति हुँदैन, होइन?
तर यहाँ त इतिहासको भविष्यको सुनौलो हेर्ने भन्दा पनि विगतको चिहान उत्खनन गर्नेतिर यहाँहरूको पार्टी अध्यक्ष गइरहनु भएको यहाँहरूको निष्कर्ष छ। यसले गर्दाखेरि अबको के हो, बाटो के हो?
त्यसैले दुर्भाग्य
यहाँले मान्नुहुन्छ अथवा उहाँलाई मनाउनुहुन्छ?
हो, त्यसैले दुर्भाग्य, म त्यही भन्दै, त्यसैले गर्दा जान्छ अगाडि नै इतिहास, होइन? र अहिलेको चरणमा त्यो इतिहास अगाडि नै जान्छ, समय गतिशील छ र राजनीतिले समयको गतिलाई समातेर अगाडि जानुपर्छ भन्ने जुन हाम्रो निष्कर्ष हो, त्यसको आधारमा हेर्ने हो भने हामी सबै साथीहरू यो अग्रगामी विचारमा नै सहमत हुन्छौँ र त्यहाँ आउनै पर्छ। यदि हामीले आएनौँ भने यो पार्टी वैकल्पिक पार्टी रहँदैन, यो पार्टी नयाँ पुस्ताको पार्टी रहँदैन, यो पार्टी उन्नत पार्टी रहँदैन। त्यसैले गर्दा कहिलेकाहीँ अब यो अहिले जे हाम्रो पार्टीमा भइरहेछ यसलाई बहसको लेभलमा मात्रै हेरौँ। हामी कुरा सुनिरहेछौँ, दुईवटा धारहरू छन् र हामीले चाहिँ ती धारहरूमाथिका चाहिँ अनेक प्रतिक्रियाहरू सुनिरहेछौँ। पार्टीभित्र पनि यसलाई लिएर अब हामी छलफल गर्छौँ, के हो त, होइन, साँच्चै हामी कता जाने त? र त्यो छलफल अहिले म कहिलेकाहीँ भन्ने गर्छु, त्यसरी त्यो छलफल चाहिँ अहिले योगदानको लेभलमा एउटाले अर्कोलाई सम्झाउने, बुझाउने, तथ्यहरूसहित, सत्यहरूसहित, सन्दर्भहरूसहित र एउटा उज्यालो पर सुदूर भविष्यको उज्यालो देखाउने, अहिले हामी त्यही काममा केन्द्रित हुन्छौँ। तर बिस्तारै जब त्यो मिलेन भने देखा जाएगा। तर हामी त्यहाँसम्म सोचिरहेका छैनौँ। तर आजको आवश्यकता चाहिँ अगाडि जाने दिशामा हामी सबै एकीकृत ढङ्गले निर्णय गर्ने नै हो।
तपाईँ लामो समयदेखि वैकल्पिक राजनीतिको बहस गरेर राजनीतिमा आउनुभएको, यसरी हेर्दाखेरि जे अहिले भनिरहनु भएको छ र विवेकशील साझा पार्टीभित्र जुन बहस अहिले छेडिराखेको छ, यसमा तपाईँलाई लाग्छ 62-63 भन्दा पछाडि फर्किनुपर्छ भन्ने मत पछाडि जान्छ र यहाँहरूले भनेको जुन उज्यालो भविष्यको बाटोतर्फ पनि विवेकशील साझा पार्टी अगाडि लान सकिन्छ भन्ने विश्वास तपाईँलाई अहिले पनि छ?
मलाई त मेरो साथीहरूसँग विश्वास छ। जस्तो तपाईँहरू सबैलाई थाहा छ, हाम्रो पार्टी विवेकशील साझा पार्टी युवाहरूको पार्टी हो, होइन? त्यो पार्टीमा धेरै साथीहरू नयाँ पुस्ताको साथीहरू छ, कलेज पढ्दै गरेको, भर्खरै आफ्नो क्यारियर सुरु गर्दै गरेको, समाजलाई नयाँ सपनाहरूबाट हेर्ने, होइन, र चाहिँ एउटा सुदूर उज्यालो देखेर चाहिँ उत्प्रेरित हुने साथीहरूको समूह हो। त्यसैले मेरो साथीहरूसँग, मेरो पार्टीको युवा साथीहरूसँग, मेरो कलिग्सहरूसँग मलाई विश्वास छ, उहाँहरूले पक्का पनि उज्यालोतिर नै आफूलाई केन्द्रित गर्नुहुन्छ, अँध्यारोतिर जाने त्यो सम्भावना छैन।
भनेपछि अहिले पनि जसले विवेकशील साझा पार्टीमा आशा राखिरहेका छन्, जो त्यो पार्टीको सदस्य छन् र जसले बाहिर बसेर पनि यो विद्यमान दलहरूभन्दा यो दल भिन्न होला भन्ने अपेक्षा गरेका छन्, उनीहरू निराश हुनुपर्ने स्थिति आउँदैन, आउन नदिन तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ।
निराश हुनु हुँदैन। निराशाले त हामी आशाको राजनीति गरिरहेछौँ, हामी उज्यालोको राजनीति गरिरहेछौँ, हामी भविष्यको राजनीति गर्दैछौँ, हामी युवाहरू सहितको राजनीति गर्दैछौँ भने त्यहाँ त निराशा त हुँदै होइन। हामी त अझ ऊर्जाका साथ, अझ आशाका साथ उज्यालोतिर जानुपर्छ। र बिचमा केही कन्फ्युजन, केही दुविधा छ, केही संशय छ हाम्रो साथीहरू बिचमा भने त्यो छलफलले मलाई लाग्छ त्यो सही दिशातिर लान्छ।
हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ विवेकशील साझा पार्टीका नेता केशव दाहालसँग। मूलत अहिले विवेकशील साझा पार्टीभित्र अध्यक्ष रवीन्द्र मिश्रले एउटा प्रस्ताव ल्याएसँगै परिवर्तनको मुद्दालाई उहाँले जुन रूपमा चुनौती दिनुभएको छ त्यसलाई अस्वीकार गर्दै अर्को प्रस्ताव ल्याएको छ। आज हामीले त्यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र वैकल्पिक राजनीतिको भावी बाटोका बारेमा पनि आजको छलफल हाम्रो केन्द्रित रह्यो। भोलि फेरि नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सप्रश्नबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।